नमस्कार, एभी न्युज खबरमा स्वागत छ। म गौतम रेग्मी। सुरुमा मूल खबर। प्राथमिकताको मुद्दामा प्रगति नै नगरी सरकारले कटायो 3 महिना। संविधान संशोधन, निर्वाचन र पुनर्निर्माणमा अन्यल यथावत। स्थानीय तह पुनर्संरचनाको काममा ढिलाइ। आयोगले तोकेको समयसीमाभित्र अधिकांश जिल्लाले बुझाएनन् प्रतिवेदन। केन्द्र माग गर्दै थवाङवासी लिवाङमा। छठ पर्वको दोस्रो दिन कुलदेवताको पूजा गरी खराना मनाइयो। सूर्य उपासनाका लागि नदी, तलाउ र पोखरी झक्की झकाउ। अमेरिकी राष्ट्रपति निर्वाचनका प्रत्याशी बीच बढ्यो वाकयुद्ध। तटस्थ मतदाता आकर्षित गर्न दुवै उम्मेद्वार केन्द्रित। र नेपाल र टिमोर लिस्टे बीचको खेल गोलरहित बराबरीमा। नेपालको अर्को खेल मंगलबार ब्रुनाईसँग। खबरको सिलसिला प्रारम्भ गरौं सरकार गठनको 3 महिना पूरा सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको 3 महिना पुगेको छ। नेपाली कंग्रेस, मधेसी मोर्चा र केही साना दलको समर्थनमा दाहाल साउन 19 गते प्रधानमन्त्री निर्वाचित भएका थिए। पद तथा गोपनीयताको शपथ लिएर प्रधानमन्त्री दाहालले साउन 20 गते कार्यभार सम्हालेका थिए। सरकार गठन भएको 3 महिना पुगे पनि संविधान कार्यान्वयन र मधेस केन्द्रित दलका माग सम्बोधनमा दलीय सहमति जुटेको छैन। प्रधानमन्त्री दाहालले राप्रपा सहित केही साना दललाई समेटेर 31 सदस्यीय मन्त्री परिषद गठन गरे पनि अझै पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री हुने बित्तिकै संविधान कार्यान्वयन प्रमुख प्राथमिकतामा रहेको बताएका दाहालले त्यसका लागि ठोस उपलब्धि देखाउन सकेका छैनन्। सरकारलाई समर्थन गरेका मधेस केन्द्रित दलले समेत प्रधानमन्त्रीप्रति असन्तुष्टि जनाउन थालेका छन्। स्थानीय निकायको पुनर्संरचना र नयाँ निर्वाचनमा रहेको अन्यल हटिसकेको छैन। निर्वाचित भएको 45 दिनभित्र सबै भूकम्प पीडितलाई पहिलो किस्ता अनुदान उपलब्ध गराउने प्रधानमन्त्रीको घोषणा पनि कार्यान्वयन भइसकेको छैन। अझै 1 लाखभन्दा बढी परिवारले अनुदानको पहिलो किस्ता पाएका छैनन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणले चिसिएको भनिएको नेपाल भारत सम्बन्ध प्रगाढ बनेको दावी गरिरहँदा मुखर्जीको भ्रमणक्रममा सरकार लम्पसार परेको टिप्पणी पनि भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पुष्पकमल दाहाल नेतृत्वको सरकारको 3 महिने कार्यकाल असफल रहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आज आयोजित साक्षात्कारमा उपाध्यक्ष रावलले 3 महिनामा आफैले गर्छु भनेका कुनै पनि काम प्रधानमन्त्री दाहालले पूरा गर्न नसकेको दावी गरेका हुन्। सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने, सबै भूकम्प पीडितलाई 45 दिनभित्र पहिलो किस्ता अनुदान उपलब्ध गराउने र राजनीतिक गत्यावरोध अन्त्य गर्ने जस्ता प्रधानमन्त्रीको अभिव्यक्ति कुरामै मात्र सीमित भएको रावलको भनाइ थियो।
सम्बन्ध काम गर्छु भन्नुभएको थियो, त्यसको घैँटो आफै फुटाउनु भएको छ। एउटा सफलता भन्ने कि असफलता भन्ने, नम्बर 1। नम्बर 2, भूकम्पको कुरा उठाउनु भएको थियो उहाँले। म पनि भूकम्पको त्यो निर्देशक समितिको उपाध्यक्ष छु अहिले। मलाई त्यहाँ विपक्षी दलको नेता हुनुपर्ने मलाई खटाएको छ त्यहाँ। त्यो निर्देशक समितिको जम्मा एउटा बैठक भयो, त्यसमा सामान्य नीतिगत हामीले छलफल गऱ्यौँ। दोस्रो बैठक बोलाएर ठोस निर्णय गर्न थालेका थियौँ, उहाँले अचानक त्यो बैठक स्थगित गरिदिनु भयो। आजका मितिसम्म त्यो बैठक बोलाइएको छैन।
फरक प्रसङ्गमा उपाध्यक्ष रावलले भारतीय राष्ट्रपतिको भ्रमण सकारात्मक भए पनि त्यस क्रममा सुरक्षाका नाममा सरकारले जनतालाई शास्ति दिएको आरोप लगाए। साक्षात्कारमा नेपाल सद्भावना पार्टीका नेता अनिल कुमार झा र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले भारतीय राष्ट्रपतिको भ्रमणले दुई देशीय सम्बन्ध झनै मजबुत बनाएको दावी गरे।
त्यसरी व्याख्या गरिएको पनि छैन र आवश्यकता पर्दा बिदा दिने हो, आवश्यक ठानिँदैन नदिने हो। त्यसो गर्दा कुनै सरकारले आफ्नो एउटा निर्णय लिन सक्छ र भारतीय राष्ट्रपतिको सन्दर्भमा मात्रै होइन, चीनका राष्ट्रपति दुईटा ठुला देशका छिमेकीहरू राष्ट्रपति आउँदा र अहिलेको सन्दर्भमा त्यो गरौँ भन्ने भएको हो। त्यसले कुनै नराम्रो सन्देश दिएको छैन।
स्वाभाविक रूपले राजनीतिकै कुरा भएको होला। त्यसरी कुराकानी हुँदा, छलफल हुँदा, नेपालको समग्र विषयको बारेमा कुरा हुँदा त्यसमा संविधानको कुरा पनि निस्कियो।
नेपालको एउटा ठुलो तबका, नेपालको सिङ्गो मधेसी समुदाय यो संविधानप्रति असन्तुष्ट छ। त्यो कुरा यो देशलाई, यो दुनियाँलाई सबैलाई थाहा छ। त्यसैले त्यस विषयमा छलफल भएको।
भारतीय राष्ट्रपतिको भ्रमणलाई लिएर जनस्तर र सामाजिक सञ्जालमा भइरहेको टिप्पणी अनुचित रहेको झा र खनालको भनाइ थियो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउन सरकारले आलटाल गरिरहेको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले संविधान संशोधन गर्न 7 पटकसम्म समय तोकिसक्दा समेत प्रमुख दलहरू गम्भीर नभएको टिप्पणी गरे। छठपछि तत्कालै संविधान संशोधन गरी आफ्ना माग सम्बोधन नगरिए आन्दोलन चर्काउने अध्यक्ष यादवको चेतावनी थियो।
संशोधन गरेर मुद्दाहरूलाई सम्बोधन गरेर मुलुकलाई चाहिँ राजनीतिक रूपले निकास दिनुपर्छ। अब चाहिँ के छ भने फलानुले मान्दैन, फलानुले मान्दैन, फलानुले यस्तो भन्छ, फलानुले यस्तो गर्छ भन्ने खेलहरू अब नगरौँ। जे गर्न सकिन्छ भने गरौँ, होइन म गर्न मैले त्यो वचन दिएर आएको भए तापनि मैले पालना गर्न सकिनँ भनेपछि एउटा फेज हुन्छ। यदि संविधान संशोधन भएन मुलुकको समस्या हल हुँदैन।
अध्यक्ष यादवले असन्तुष्ट पक्षको माग सम्बोधन नगरेसम्म स्थानीय निकायको पुनर्संरचना र निर्वाचनको कुनै तुक नहुने पनि दोहोर्याएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्थानीय तह पुनर्संरचनाको काममा ढिलाइ हुने भएको छ। स्थानीय तह पुनर्संरचना जिल्ला प्राविधिक समितिलाई संख्या र सीमाङ्कन टुङ्ग्याई प्रतिवेदन बुझाउन आजसम्म भनिएको थियो, तर अधिकांश जिल्लाले प्रतिवेदन बुझाएका छैनन्। इलाकालाई समेत आधार मानेर पछिल्लो पटक आयोगले पुनर्संरचनाका लागि नयाँ कार्यशर्त र कार्यविधि सहित कार्तिक 5 मा जिल्लाहरूलाई निर्देशन दिएको थियो। स्थानीय स्तरमा विवाद कायम रहेका कारण सोचेअनुसार काम नभएको भन्दै स्थानीय निकाय पुनर्संरचना र संख्या निर्धारण आयोगले सबै जिल्लाको प्रतिवेदन प्राप्त हुन अझै समय लाग्ने जनाएको छ। आयोगले बढीमा 744 स्थानीय तह बनाउने मापदण्ड सहित जिल्ला स्तरीय प्राविधिक समितिलाई संख्या र सिमाना टुङ्ग्याउने जिम्मा दिएको थियो। तराईका 8 जिल्लामा पुनर्संरचनाको काम नै सुरु भएको छैन। स्थानीय तह पुनर्संरचना सम्बन्धी छलफल सप्तरीमा मधेसवादी दलले बिथोलेका छन्। स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन बुझाउने अन्तिम दिन शनिबार जिल्ला विकास समिति सप्तरीको सभाकक्षमा आयोजित छलफल कार्यक्रममा मधेसवादी दलका कार्यकर्ताले नाराबाजी गर्दै माइन्युट च्यातेपछि छलफल बिथोलिएको हो। जीविस सभाकक्षमा पुनर्संरचना बारेको छलफल सुरु भएपछि मधेसवादी दलका नेताहरूले सीमाङ्कनको टुङ्गो नलागेसम्म पुनर्संरचना कार्य गर्न नदिने भन्दै निर्णय पुस्तिका च्यातेका थिए। कार्यक्रम बिथोलेपछि मधेसवादी दलका कार्यकर्ताहरूले जीविस परिसर सहित राजविराज नगर क्षेत्रमा नाराबाजी गर्दै स्थानीय निकाय पुनर्संरचना सम्बन्धी कार्यप्रति विरोध जनाएका थिए। दोस्रो संविधान सभा निर्वाचनमा एक मत पनि नखसालेका रोल्पाको थवाङवासीले गाउँपालिकाको केन्द्र थवाङ हुनुपर्ने माग राख्दै सदरमुकाम लिवाङमा धरना दिएका छन्। थवाङका करिब 1000 सर्वसाधारण 2 दिन पैदल हिँडेर सदरमुकाम आई शुक्रबारदेखि धरनामा बसेका हुन्। एक घर एकजनाका दरले नारा र जुलुससहित सदरमुकाम लिवाङ आएका थवाङवासी धरनामा छन्। स्थानीय तह पुनर्संरचना प्राविधिक सहयोग समितिले प्रस्ताव गरेको गाउँपालिका र नगरपालिकाको खाकामा थवाङमा केन्द्र कायम नभएपछि आक्रोशित भएका उनीहरू दबाव आन्दोलनमा उत्रिएका हुन्। समितिले थवाङको गाउँपालिका केन्द्र पोवाङ प्रस्ताव गरेको छ। प्राविधिक सहयोग समिति र राजनीतिक दलहरूले पूर्वाग्रहका आधारमा थवाङलाई केन्द्र सिफारिस नगरेको उनीहरूको आरोप छ। मिथिलाञ्चलको महापर्व छठको दोस्रो दिन आज खरना मनाइएको छ। दिनभर निराहार व्रत बसेका व्रतालुले बेलुका कुलदेवताको पूजा गरी सक्खरको खीर र केरा प्रसादको रूपमा चढाउने र खाने गर्दछन्। छठ मनाउन तराईका नदी, तलाउ र पोखरी सरसफाई गरी सजाइएको छ, जहाँबाट भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ्य दिई सूर्य उपासना गरिन्छ। छठमा व्रतालुले केरा, भुसुवा, ठेकुवा, नरिवल, उखु, मुला सहित विभिन्न फलफूल लिएर सूर्यलाई अर्घ्य दिने चलन छ।
छठको पूजा पोखरी र नदीमा मात्र हुने गर्छ। मनोकांक्षा प्राप्तिको कामना गर्दै मिथिलाञ्चलमा छठ मनाइन्छ। यता काठमाडौँ उपत्यकामा बसोबास गर्ने तराई मधेसवासीले पनि छठ पर्व मनाइरहेका छन्। आज विधिपूर्वक खराना गर्नेहरूले नजिकैका नदी, तलाउ र पोखरीमा निष्ठापूर्वक सूर्य उपासना गरेका छन्। भोलि अस्ताउँदो र पर्सि उदाउँदो सूर्यलाई अर्घ्य दिन कमल पोखरी, नक्खु खोला दोभान, बागमती मनोहरा दोभान, गहना पोखरी लगायत स्थानको सरसफाई गरी सजाइएको छ। पुनर्निर्माण नसकिएकाले यसपटक पनि रानी पोखरीमा भने छठ मनाइने छैन।
यहाँ हामीले खोज्दै हिँड्दाखेरि यहाँ पनि एउटा हामीलाई असल र धेरै पहिलादेखि नै यो संस्कृतिले दिएको चिज यो पुराण कालदेखि नै मतलब आइरहेको गहना पोखरीको उखान सुन्दाखेरि हामी अचम्म पर्यौँ। यहाँ आफै मतलब गहना दिन्थे, आफै मतलब भाँडाकुँडा पाउँथे भनेर यो प्राचीन कालको पोखरी हामीले भेटायौँ।
मिथिलाञ्चल क्षेत्रमा मनाइँदै आएको छठ पछिल्लो समय काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। काठमाडौँ उपत्यकामा नेवारी संस्कृति जगेर्नाको लागि एक कार्यक्रम भएको छ। कार्यक्रमका सहभागीलाई हामीले संस्कृति संरक्षणका लागि युवा पुस्ताले के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीभीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हाम्रो कल्चर बचाउनलाई चाहिँ यस्तो प्रोग्रामहरू, सांस्कृतिक प्रोग्रामहरू चाहिँ गरिराख्नुपर्छ। एकचोटि गरेर पुग्छ भनेर हुँदैन, हामीले चाहिँ गरिराख्नुपर्छ कन्टिन्युसली गरेर चाहिँ हाम्रो कल्चरलाई चाहिँ, जस नेवारी कल्चरलाई सक्दो चाहिँ प्रिजर्भ गर्नुपर्छ।
यस्तो मोडर्न जमानामा होइन, यस्तो वेस्टर्नहरू जमाउने सबजना बिर्सिँदै गइरहेछ। त्यो आफ्नो प्यारेन्ट्सहरूले पनि सिकाएन। यदि यस्तै नेवारी कल्चरहरू प्रोग्रामहरू यस्तै यदि सिक्दै गयो भने आफ्नो संस्कृतिहरू हामीले बिर्सिँदैन।
हामी जस्तो यङ जेनेरेसन भनेको अरू अरू कुरामा नभइकन सबै कुरामा इन्भल्भ हुनुपर्छ। हाम्रो पढाइदेखि लिएर कल्चरल ब्याकग्राउन्डदेखि लिएर यो धिमे सिक्ने संस्कृतिहरूको इम्पोर्टेन्सदेखि लिएर सानो सानो कुरादेखि नै हामीले सिक्ने हो कि।
अब हाम्रो मम ड्याडीहरू अब अरूहरूले पनि अब जस्तो नेवारी बोल्ने, अब घरबाट अब नेवारी ड्रेसहरू भयो, अनि अब अरू अरू सिकाउने कुरा, अब पूजा कसरी गर्ने सबै कुरा घरबाट सिकाउनु पर्छ होइन।
वेस्टर्न कल्चर भनेर प्रायःले अब एडप्ट गरेर हुन्छन्, अब लुगादेखि लिएर सबै वेस्टर्न कल्चरहरू एडप्ट गरिरहेकोले गर्दाखेरि मान्छेहरूलाई यस्तो पुरानो हिस्टोरिकल कुराहरू चाहिँ खासै वास्ता हुँदैन नि त। तर त्यस्तो गर्नु हुँदैन। हामीले यङ जेनेरेसनकोहरूलाई लागि एट्र्याक्ट गर्नको लागि नै अब यस्तो टाइममा प्रोग्राम गर्नुपर्छ।
आफ्नो कल्चरलाई प्रिजर्भ गर्ने हिसाबले चाहिँ सानोतिनो भए नि जसरी पनि होइन प्रिजर्भ गर्ने हिसाबले चाहिँ यसो प्रोग्रामहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीभीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
एएफसी सोलिडारिटी कपको पहिलो खेलमा नेपाल टिमोर लिस्टेसँग गोल रहित बराबरीमा रोकिएको छ। यो बराबरीले सेमिफाइनल प्रवेशको लागि नेपालले ब्रुनाईसँगको खेलको नतिजा कुर्नुपर्ने भएको छ। अघिल्लो खेलमा टिमोर लिस्टे ब्रुनाईसँग 4-0ले पराजित भएको थियो। यसर्थ टिमोर लिस्टे विरुद्ध नेपालले सहज जित निकाल्ने अनुमान गरिएको थियो, तर त्यसो भएन। खेलको 13औं मिनेटमा नवयुग श्रेष्ठले एज बाहिरबाट हानेको कडा प्रहारलाई टिमोर लिस्टेका गोलकिपरले उत्कृष्ट बचावट गरेका थिए। पहिलो हाफमा दुवै टिमबाट उत्साहजनक प्रदर्शन हुन सकेन र पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफमा नेपालले केही गोल गर्ने अवसर सिर्जना गरे पनि त्यसलाई गोलमा परिणत गर्न सकेन। दोस्रो हाफको दोस्रो मिनेटमै नवयुग श्रेष्ठले 25 यार्ड टाढाबाट हानेको प्रहार साइड पोलमा लागि फर्किएको थियो। 52औं मिनेटमा विक्रम लामा पनि चुके। 56औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्ने अर्को मौका चुकाए भने 61औं मिनेटमा नवयुग मैदान बाहिरिँदा भरत खवास मैदानभित्र छिरेका थिए। यसपछि 68 मिनेटमा अन्जन विष्टको क्रसमा अनन्तको हेडर पनि क्रसबारमा लागि फर्कदा नेपालले फेरि अर्को सुन्दर गोल गर्ने मौका चुकाएको थियो। यसपछि 77 मिनेटमा अन्जनलाई अनिल गुरुङले सब्स्टिट्युट गरे, त्यही पनि नेपालले गोल गर्न सकेन र नेपाल टिमोर लिस्टेसँग गोलरहित बराबरीमा रोकिएको छ। नेपालले टिमोर लिस्टेसँग यो तेस्रो पटक खेल खेलेको हो भने पहिलो पटक नेपाल गोलरहित बराबरीमा रोकिएको हो। यसअघि सन् 2001 को विश्वकप छनौटको दुवै खेलमा नेपालले टिमोर लिस्टेलाई हराएको थियो। यो बराबरीमा यो समूहबाट ब्रुनाई भने प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। अब नेपालले सेमिफाइनल प्रवेशको लागि ब्रुनाईसँगको खेलको नतिजा कुर्नुपर्ने भएको छ। यदि ब्रुनाईसँग बराबरी नतिजा निकालेको खण्डमा पनि नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। यदि पराजित भएको खण्डमा पनि 3-0 सम्मको हारले नेपाललाई सेमिफाइनलमा पुर्याउनेछ। अब नेपालले मंगलबार ब्रुनाईसँग समूहको अन्तिम खेल खेल्नेछ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। प्राथमिकताको मुद्दामा प्रगति नै नगरी सरकारले कटायो 3 महिना। संविधान संशोधन, निर्वाचन र पुनर्निर्माणमा अन्यल यथावत। स्थानीय तह पुनर्संरचनाको काममा ढिलाइ। आयोगले तोकेको समयसीमाभित्र अधिकांश जिल्लाले बुझाएनन् प्रतिवेदन। केन्द्र माग गर्दै थवाङवासी लिवाङमा। छठ पर्वको दोस्रो दिन कुलदेवताको पूजा गरी खराना मनाइयो। सूर्य उपासनाका लागि नदी, तलाउ र पोखरी झकी झकाउ। अमेरिकी राष्ट्रपति निर्वाचनका प्रत्याशी बीच बढ्यो वाकयुद्ध। तटस्थ मतदाता आकर्षित गर्न दुवै उम्मेद्वार केन्द्रित। र नेपाल र टिमोर लिस्टे बीचको खेल गोलरहित बराबरीमा। नेपालको अर्को खेल मंगलबार ब्रुनाईसँग। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।